अन्ततः कर्णालीको मुद्दा बोकेर काठमाडौँसम्म हिँडेरै 31 दिन लगाएर प्रधानमन्त्री भेट्न आएका नवराज बोहराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेका छन्। यो भेट कसरी सम्भव भयो र उनी 31 दिनसम्म हिँडेर काठमाडौँ आइसकेको दिनमै प्रधानमन्त्री भेट्न खोज्दा प्रधानमन्त्री कार्यालयबाट उनले कस्तो व्यवहार भोग्नु पर्यो, त्यो सम्पूर्ण कुरा आजको भिडियोमा। दर्शकबिन, नवराज बोहरा, नवराज भेडा भनिने एकजना व्यक्ति हिँडेरै काठमाडौँसम्म, त्यो पनि खाली खुट्टा अभियान सञ्चालन गरेर कर्णालीदेखि काठमाडौँसम्म आइपुगे र उनी प्रधानमन्त्री भेट्न सिंहदरबार छिरे। तर सिंहदरबारबाट उनलाई त्यहाँनिर प्रधानमन्त्रीसँग भेट गराउनुको साटो उनलाई त्यहाँ खाली खुट्टा आएको देखेपछि त्यहाँनिर उनलाई जुत्ता उपहार दिएर पठाइयो। त्यहाँनिर उनले प्रधानमन्त्रीलाई भेट गर्न सकेनन् र अहिले उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेका छन् र यहाँनिर धेरै सामाजिक सञ्जालमा आलोचनाहरू खेपिरहिसकेपछि, अर्थात् धेरै आलोचनाहरू आइसकेपछि प्रधानमन्त्रीलाई भेट्ने सम्भावना अहिले जुटेको हो र त्यो सम्भव भएको हो। र पछिल्लो चरणमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट भइसकेपछि के के भयो त कुरा, यो रिपोर्ट हेरौँ। अन्तत नवराज भेडाले प्रधानमन्त्री ओलीलाई भेटेका छन्। सुर्खेतबाट खाली खुट्टा हिँडेर काठमाडौँसम्मको यात्रा गरेका अभियानकर्मी नवराज बोहराले अर्थात् नवराज भेडाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा उनले प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। कर्णालीको सुशासन, विकास, पर्यावरणीय सन्तुलन र पशु संरक्षण लगायतका मुद्दाहरू उठाएर गत जेठ 4 गतेदेखि यात्रा सुरु गरेका बोहराले 31औं दिनमा अर्थात् असार 3 गते काठमाडौँ आइपुगेका हुन्। सोही दिन प्रधानमन्त्री ओलीलाई भेट्न खोजेका बोहराले प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण आज आइतबार भेट गर्न पाएका छन्। बोहराले प्रधानमन्त्री ओलीलाई आफूले अभियान र यात्राको क्रममा देखेको अनुभव, त्यसैगरी उपचार नपाएका बालबालिका आदिको समस्या र समस्या समाधानका लागि गरिएका पहलबारे अवगत गराएका छन्। प्रधानमन्त्री ओलीले पवित्र भावका साथ अभियान सञ्चालन गर्न सुझाव दिँदै शरीरले धेरै दुःख नदिन, आफ्नो स्वास्थ्य र परिवारको पनि ख्याल गरेर अघि बढ्न आग्रह समेत गरेका छन्। प्रधानमन्त्री ओलीसँग भेटपछि बोहराले आफ्नो कुराहरू सुनाउन पाएकोमा निकै हर्ष व्यक्त गरेका छन् र पहिलो चरणको अभियान पूरा भएकाले अब जुत्ता लगाउने र दारी काटेर नयाँ स्वरूपमा अघि बढ्ने समेत बताएका छन्। हस्त दर्शकवृन्द, विषयवस्तु कस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।